दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार आज देशभरि के के हुँदैछ। आइतबार राजीनामा दिएर सोमबारदेखि रासोपाको चुनावी यात्रामा निस्किँदै बालेन शाह। भदौरे विध्वंसमा जलेका भवन भूकम्प आउँदा कति सुरक्षित छन्? पेट्रोल, डिजेल र मटितेलको मूल्य घट्यो। डिजेल र मटितेल प्रति लिटर कति रुपैयाँ पर्छ? विशेष महाधिवेशन विधान विपरीत हो, निर्वाचन आयोगले मान्यता नदिए देशैभरि आन्दोलन गर्छौं, पूर्णबहादुर खड्काको भनाई। काङ्ग्रेस फुटेर चुनाव रोकिँदैन, चुनावको विकल्प छैन, प्रचण्डको दाबी। केपी ओली र बालेन दुवैलाई झापा 5मा पाहा पछारे झैं पछार्छौं, हर्क साम्पाङको भनाई। रवि बाठा रहेछन्, बालेन सोझा परेछन्, केपी ओलीको भनाई। रासोपामा चुलियो असन्तुष्टि, नेतृत्वसँग सवाल गर्नेलाई पार्टी छाड्न धम्की। काङ्ग्रेस विवाद शीघ्र निर्णयको दबावमा निर्वाचन आयोग। कुलमानको स्पष्टीकरण, कुनै पनि पार्टीसँग एकीकरण गर्ने छैनौं लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौं। पूरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेयर पदबाट राजीनामा दिने तयारी गरेका छन्। आगामी आइतबार 4 माघमा राजीनामा दिएर 5 गतेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी यात्रामा निस्किने उनको तयारी रहेको छ। बालेनलाई आगामी निर्वाचनमा रासोपाले प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। आउँदो 5 गतेबाट रासोपाले जनकपुरबाट चुनावी सभाको थालनी गर्नेछ, जहाँ पार्टी सभापति रवि लामिछाने सहित बालेन शाह लगायत उच्च नेता सहभागी हुँदैछन्। जनकपुरबाट प्रधानमन्त्रीको उम्मेदवारीको रूपमा बालेनको ब्रान्डिङ गर्ने रासोपाको तयारी रहेको छ। बालेन झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ताको तयारीमा छन्। यद्यपि उनी अझै यस विषयमा छलफलकै क्रममा रहेको बताइन्छ। जनकपुरबाट झापा जाने कि गृह जिल्ला महोत्तरी जाने भन्ने केही दिनमै उहाँले निर्णय गर्नुहुनेछ। बालेन निकट एक अधिकारीले हामीलाई जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई बाठा र काठमाडौँ महानगरका मेयर बालेन शाहलाई सोझाको संज्ञा दिएका छन्। काठमाडौँमा आयोजित 42औं स्पिकर शहीद स्मृति दिवस तथा सरेश नेपालद्वारा लिखित जेलभित्रका सङ्घर्षका पुस्तक लोकार्पण कार्यक्रममा बाहिरिने क्रममा सञ्चारकर्मीसँगको संक्षिप्त कुराकानीमा उनले यस्तो टिप्पणी गरेका छन्। सञ्चारकर्मीले बालेन शाह झापा जाने तयारी गर्दैछन् नि भन्ने सोधेको प्रश्नमा केपी ओलीले व्यङ्ग्यात्मक शैलीमा छोटो प्रतिक्रिया दिएका छन्। बहुत राम्रो, लगत्तै बालेनलाई के सन्देश दिन चाहनुहुन्छ भन्ने अर्को प्रश्नमा ओलीले भने रवि बाठा रहेछन्, बालेन शाह सोझा परे। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको छ। आज 12 बजेदेखि लागू हुने गरी पेट्रोलको मूल्य प्रति लिटर 3 रुपैयाँ घटेको छ। त्यस्तै डिजेल र मटितेल प्रति लिटर 1 रुपैयाँ घटेको छ। आयल निगमले तय गरेको नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर रु 156 र डिजेल मटितेल प्रति लिटर रु 136 कायम भएको छ। इन्डियन आयल कर्पोरेसनबाट माघको 1 गते प्राप्त पेट्रोलियम पदार्थको मूल्य नयाँ खरिद मूल्य अनुसार निगम सञ्चालक समितिले नयाँ मूल्य सूची तय गरेको हो। त्यस्तै अर्को समाचार, श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले आगामी निर्वाचनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँका मेयर बालेन शाह दुवैलाई पराजित गर्ने दावी गरेका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मेयर हर्क साम्पाङले झापा निर्वाचन क्षेत्र नम्बर 5मा आफ्नो पार्टीले दुवैजनालाई पाहा पछारे झैं पछार्ने दावी गरेका छन्। उनले लेखेका छन्, हामी केपी ओली र बालेन दुवैलाई झापा 5मा पाहा पछारे झैं पछार्नेछौँ। जति नै भ्रमक अन्धकार छ र म आएर बोलेपछि एकै सेकेन्ड तिमीहरूको भ्रम टिक्नेवाला पनि छैन। पछिल्लो समय एमाले अध्यक्ष ओलीको गृह क्षेत्र तथा गढ मानिने झापा क्षेत्र नम्बर 5मा काठमाडौँका मेयर बालेन शाहले उम्मेदवारी दिने चर्चा चलिरहेको छ। बालेन र ओली बीच मुख्य प्रतिस्पर्धा हुने विश्लेषण भइरहँदा तेस्रो शक्तिको रूपमा उदाएका हर्क साम्पाङले पनि सोही क्षेत्रमा आफ्नो दाबी पेश गर्ने दुवैजनालाई चुनौती दिएका छन्। हर्क साम्पाङ श्रम संस्कृति पार्टी मार्फत आगामी फागुनको 21 गते हुने निर्वाचनमा देशैव्यापी रूपमा उम्मेदवारी दिने तयारी थालेका छन्। त्यस्तै अर्को समाचार, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले हराउँदै गएको भाषा, लिपि, कला र संस्कृतिको संरक्षणमा सबैको सहकार्य र समन्वयन आवश्यक रहेको बताएका छन्।
काठमाडौँमा आयोजित हाङ एलम्बर स्मृति पुरस्कार वितरण समारोहमा प्रमुख शाहले कतिपय भाषाका लिपि हराइरहेका, हराइसकेका, कतिपय भाषा विलीन भइसकेको बताउँदै यस्ता लोप हुन लागेको भाषा र लिपि खोजी गरी संरक्षणमा हातेमालो गर्न सबैलाई आह्वान गरेका छन्। देशभर विभिन्न जात जाति, समुदाय र सभ्यता रहेको बताउँदै प्रमुख शाहले ती सबैको संरक्षण र संवर्धन प्रवर्धन गर्नु साझा दायित्व भएको बताएका छन्। हाम्रो भाषा, कला र संस्कृति जोगाउनु भनेको व्यक्तिगत मात्रै नभई सिङ्गो देशको पहिचान जोगाउनु हो, उनले भने। तपाईहरूले आफ्नो भाषा जोगाइराख्नु भएको छ भने देशलाई पनि जोगाइरहनु भएको छ, बालेन शाहले भने। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन हुनेमा ढुक्क हुन सबैलाई आग्रह गरेका छन्। चितवन आएर भरतपुर महानगरपालिकाको प्रशासकीय भवन उद्घाटनपछि बोल्दै चुनाव हुने वा नहुने भन्ने अन्यल स्वाभाविक भए पनि अब निर्वाचन अवश्य हुने दावी गरेका छन्। मैले हिजोबाटै टिकट बाँड्न सुरु गरिसकेको छु। हिजै काठमाडौँमा टिकट बाँडेर आज चितवन आएको हुँ, उनले भनेका छन्। सरकार, दलहरू र जनता सबै चुनावी मानसिकतामा प्रवेश गरिसकेको कारण त्यसैले अब चुनाव हुनैपर्छ। निर्वाचन बाहेक देशको लागि अहिले अर्को कुनै पनि विकल्प उपयुक्त नभएको तर्क गरेका छन्। अरू विकल्प असहज छन् र दुर्घटना निम्त्याउन सक्छन्। त्यसैले निर्धारित समयमा स्वच्छ र निष्पक्ष चुनाव हुन आवश्यक रहेको र यसमा सबैले आफ्नो आफ्नो योगदान दिनु बाहेक अरू कुनै विकल्प नरहेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनको नाममा भेला बोलाइनु पार्टीको विधान विपरीत भएको आरोप लगाएका छन्। पार्टी विभाजनपछि सानेपामा पत्रकार सम्मेलन गर्दै उनले सो विषयमा आज मात्रै निर्वाचन आयोग पुगेर वैधानिकताबारे गम्भीर ध्यानाकर्षण गराइएको जानकारी दिए। खड्काले कुनै पनि तहको महाधिवेशन आह्वान गर्ने अधिकार केन्द्रीय समिति बाहेक अरू कसैलाई पनि नरहेको स्पष्ट पारे। उनका अनुसार काङ्ग्रेसले नियमित महाधिवेशनको प्रक्रिया अघि बढाइसकेको छ र सर्वसम्मत निर्णयको आधारमा आगामी वैशाखमा महाधिवेशन गर्ने कार्यतालिका तय गरिएको छ। भदौको 23 गतेको जेन्जी आन्दोलनपछि भदौको 24 गते देशैव्यापी विध्वंस हुँदा विभिन्न सरकारी तथा निजी भवनमा आगलागी र तोडफोड भयो। आगजनीबाट क्षतिग्रस्त भवनहरूमा पुनः बसोबास सुरक्षित हो वा होइन भन्ने विषय अहिले गम्भीर चासोको विषय बनेको छ। विज्ञहरूका अनुसार आगोको उच्च तापक्रमले कंक्रिटको बल घटाउने, फलामे रड कमजोर बनाउने र भित्री संरचनामा सूक्ष्म क्षति पुर्याउने जोखिम हुन्छ। भूगर्भविद डाक्टर आमोद मणि दीक्षित भन्छन्, बाहिरबाट ठिक देखिए पनि जलेका भवन भित्रबाट कमजोर हुन सक्छन्। भूकम्पीय जोखिम उच्च रहेको नेपालमा यस्ता संरचना अझै खतरनाक हुन सक्छन्। त्यसैले आगलागी भएका भवनमा पुनः प्रयोग गर्न अनिवार्य प्राविधिक परीक्षण र संरचनात्मक मूल्याङ्कन आवश्यक रहेको उनले बताएका छन्। निर्वाचनको मुखमा विभाजित बनेको नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद औपचारिक रूपमा निर्वाचन आयोगमा पुगेको छ। विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित भएको दावी गरी गगन थापाले बिहिबार आयोगमा पुगेर पार्टी विवरण अद्यावधिकको लागि निवेदन दिएका छन्। उता संस्थापन पक्षले भने पार्टीले विशेष महाधिवेशन नबोलाएको भन्दै आयोगलाई पत्रचार गरी गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुल्लाह मन्सुर निष्कासनको जानकारी गराएको छ। 6 माघमा हुने प्रतिनिधि सभा प्रत्यक्षतर्फको मनोनयन दर्ता अघि नै निर्णय गर्नुपर्ने दबाव आयोगमा आएको छ। जसले आधिकारिकता पाउँछ उसैले मनोनयन दर्ता गर्न पाउनेछ। विवादको केन्द्रमा काङ्ग्रेस विधानको दफा 17 छ। केन्द्रको व्याख्या केन्द्रीय कार्य समिति बनाम महाधिवेशन प्रतिनिधिको अधिकार र विशेष महाधिवेशनको वैधता निर्णायक हुने देखिन्छ। आयोगले आइतबारभित्र निर्णय दिने तयारीका साथ कानुनी परामर्श थालेको स्रोतले हामीलाई जनाएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले नेकपा वा अन्य कुनै पनि दलसँग एकीकरण नगर्ने प्रश्न पारेका छन्। अन्य दलहरूसँग एकीकरण गर्न लागेको भन्ने हल्ला असत्य रहेको बताउँदै घिसिङले भविष्यमा पनि कुनै पार्टीसँग एकीकरण नगरी आफ्नै नीति सिद्धान्त र कार्यक्रमको आधारमा स्वतन्त्र रूपमा अघि बढ्ने प्रस्ट्याएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, विभिन्न सामाजिक सञ्जालमा म अध्यक्ष रहेको उज्यालो नेपाल पार्टी र मेरो नाम जोडेर अन्य पार्टीहरू विशेष गरी नेपाल कम्युनिस्ट पार्टी लगायतसँग एकीकरण हुन लागेको भन्ने हल्ला पूर्ण रूपमा भ्रामक र असत्य हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोगपत्र फिर्ता हुने कि नहुने भन्ने अदालतमा निर्भर हुने देखिएको छ। महान्यायाधीश वक्ता सविता भण्डारीले रवि लामिछानेमाथि हाल विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। महान्यायाधीश वक्ता भण्डारीले दिएको निर्देशन अनुसार कास्की, रूपन्देही, काठमाडौँ र पर्साका सरकारी वकिल कार्यालयले अभियोगपत्र संशोधनको लागि जिल्ला अदालतमा निवेदन दिन सक्नेछन्। जिल्ला अदालतले रवि लामिछाने विरुद्धका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगपत्र संशोधनको लागि दिएको निवेदन पेशीमा चढाएर सुनवाई गरेपछि न्यायाधीशहरूले अनुमति दिएको खण्डमा अभियोगपत्र संशोधन हुनेछ। जिल्ला न्यायाधीशले अनुमति नदिएमा यो विवाद उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म आइपुग्ने देखिन्छ। त्यस्तै आजको अन्तिम समाचार, झापा 5मा बालेन शाहको रणनीति, 3 घरबाट 3 काम, यो सम्बन्धी प्रसङ्ग। जेनजी आन्दोलनपछि आम युवाले खोजेको पात्र बनेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आगामी निर्वाचनमा झापा 5बाट चुनावी प्रतिस्पर्धामा उत्रने तयारीमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एकतापछि प्रधानमन्त्री बन्ने लक्ष्यसहित अघि बढेका बालेनले माघको 4मा मेयर पदबाट राजीनामा दिने र 6 गते झापाबाट उम्मेदवारी दर्ता गर्ने योजना बनाएका छन्। झापामा आफ्नो पकड बलियो बनाउन बालेन शाहले प्रविधि केन्द्रित र सूक्ष्म रणनीति अघि सारेको छ। 3वटा घर भाडामा लिएर चुनावी कमान्डर सम्हाल्ने सञ्चालन गर्ने तयारी रहेको छ। एउटा घर सामाजिक सञ्जाल र अर्को कन्टेन्ट टिमका लागि, अर्को बालेन तथा कोर टिमको राजनीतिक गतिविधिको लागि र तेस्रो घर फिल्ड र व्यापक टिमको लागि प्रयोग हुनेछ। मतदाता वर्गीकरण, मत सर्वेक्षण र स्थानीय प्रभावशाली नेतासँग संवाद गरी बालेन टोली झापामा सशक्त तयारीमा जुटेको छ।